तेरो बङ्गारा सङ्गारा झारेर कौडा खेलिदिउँ आवारा। हुँदै नभएका कुरालाई प्रेम छ भन्छस्। एक महिनामा पनि लभ पर्छ कहीँ भाते? यहाँ मेरो बिहा गरे 25 वर्ष भइसक्यो त अहिलेसम्म लभ परेको छैन।
चुप लाग्ने, चुप लाग्ने। ल, यो नानीलाई पानी खुवाऊ। त्यो मान्छे को? त्यसलाई बाहिर लगेर हावा खुवाऊ।
ल हिँड्नुहोस्।
ए भाइ, यहीँ बसेर हावा खाए हुन्न?
आजकल यस्तो थुप्रै विवाहहरू हुन्छन् श्रीमान। प्रेम विवाह, मागी विवाह र अब त हुँदा हुँदा शैक्षिक विवाह, अर्थात् कागजी बिहे।
तपाईँ नचाहिँदो कुरा गर्दै हुनुहुन्छ। बिहेको किसिम तपाईँले निर्धारण गरेर निर्धारित हुन्छ।
तपाईँले भनेको अनुसार नियम बनाएर चाहिँ हुन्छ।
तपाईँले
मुद्दा हो मुद्दा, मुक्का होइन।
श्रीमान, हाम्रो वकिल मित्रले भन्नुभएको जस्तै यो कागजी बिहे मात्रै हो। मन्दिरमा गएर बिहे गर्यो, दर्ता गर्यो, सकियो। तर श्रीमान, झ्याम झ्याम्ती पञ्चे बाजा बजाएर घरमा आमाले बुहारी भित्राएको किन?
किन नबोले? तपाईँले यिनीहरूको बिहे गराएको हो कि होइन? तपाईँलाई यो नक्कली बिहे भनेर कतै पनि लागेन?
अब म त मन्त्र मात्र पढ्ने हो, यो सबै गराउने माग्ने बुढा हो।
को यो माग्ने बुढा भने?
म हो श्रीमान भान्जा।
सोमत छैन श्रीमानलाई भान्जा भन्ने?
बानी सारालाई भान्जा भान्जी भनिरहेको, एक दिन ससुरालीमा जाँदाखेरि ससुरालाई नै भान्जा छोडिदिन्छु।
कटघरमा आएर बोल्ने।
यो बिहे अस्ट्रेलिया जानको लागि गरिएको हो?
वास्तवमा भन्ने हो भने अस्ट्रेलिया जाने जुन भान्जा छन् त्यो भान्जा र यो भान्जीको बीचमा त्यो भान्जा आयो। उताको भान्जा यता आइसकेपछि यताको भान्जीले उताको भान्जालाई साथ दिए, उसलाई साथ दिएपछि अर्को भान्जा बटारिन थाले, त्यो भान्जा बटारिएपछि फेरि अर्को भान्जा चटारिन थाले, यो बटारिने र चटारिनेको बीचमा फेरि यी भान्जी लठारिन पुग्यो। अब यो भान्जीलाई पनि गाह्रो छ, त्यो भान्जातिर जाने कि यो भान्जातिर जाने। अब यो भान्जातिर जाउँ भने टाङ, ऊ भान्जातिर जाउँ भने गिन्टाङ।
मलाई त यो नेपालमा भान्जा र भान्जीको संख्या बढी भएर यो समस्या आएको जस्तो लाग्छ। छोरछोरीको जस्तै भान्जा भान्जीको पनि परिवार नियोजन गर्नु पर्यो।
चुप! को भान्जा को भान्जी माना गर्नु यो भान्जा भान्जीको कुरा त श्राद्धमा टिका लाउने बेलामा गर्ने। अदालत हो यो, मर्यादामा बस्ने।
कहिले कठघरामा बस भन्नुहुन्छ, कहिले मर्यादामा बस भन्नुहुन्छ, खास कहाँ बस्ने?
त्यो फोन अफ गर्नुहोस्।
मिल्दैन हजुर, उता श्रीमती आउनु हुन लागेको छ, यता अफ गर्नु त मिल्दै मिल्दैन। हेलो, तिमी अस्पताल जाँदै गर त म आउँछु। मलाई हतार छ वकिल भान्जी, ल म गएँ है।
केसलाई जतिसुकै घुमाए पनि श्रीमान, अब म एउटा यस्तो साक्षी अदालतमा पेश गर्दैछु जसबाट दुधको दुध र पानीको पानी छुटिन्छ।
हुन्छ, बोलाउनुहोस्। यो अदालतमा तपाईलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुहोस्।
हुन्छ बाजे, हुन्छ।
उहाँलाई श्रीमान भन्नुहोस्, बाजे होइन।
लोग्ने बितेको 25 वर्ष भयो, मैले उमेर त कसैलाई श्रीमान भनेको छैन। अब यो को न को मान्छेलाई म श्रीमान भन्छु?
प्रज्वलको आमा, तपाईलाई त नाति खेलाउने खुब रहर थियो अरे होइन?
रहर त थियो नि, कागजको बिहे गरेर मरेछ मुर्दारले। अब मैले कागजलाई नाति नातिना जन्माइदिएँ भन्नु।
श्रीमान, यिनै तथ्यहरूको आधारमा प्रष्ट हुन्छ कि यो विवाह नक्कली हो, नाटक मात्रै थियो। श्रीमान, कुरा यही हो।
यो इजलास 1 घण्टाको लागि स्थगन गरिन्छ।
अनि भित्र जे पाए त्यही बोल्नुपर्छ बुढीमाउ?
नकरा मोरा।
आफ्नै छोराको केस कमजोर पारेर यसरी खाइबडी बस्ने आमा फर्स्ट टाइम देखेँ मैले। तमीले जसलाई माल भन्थ्यौ उसले त भित्र कोर्टमा कमाल गरिदियो।
मैले स्वीकारेँ, यो विवाह नक्कली हो, हो म हारेँ। तर म अब एउटा यस्तो प्रमाण प्रस्तुत गर्ने अनुमति चाहन्छु जसले यो केसमा पुरै युटर्न ल्याइदिन्छ। श्रीमान, भन्नुहोस्।
म प्रिया। आकाश र म पेपर म्यारेज गरेर अस्ट्रेलिया गयौँ। त्यहाँ पुगेपछि we started living together. आफ्नो लाइफ सँगै जिउने डिसिजन पनि लिइसकेका थियौँ। तर श्रीमान, मसँग डिभोर्स नगरी आकाशले आकांक्षासँग विवाह गरेको थाहा पाएपछि म यहाँ आएको।
अस्ट्रेलिया जानुको लागि पेपर म्यारिज गर्नुभयो, अस्ट्रेलिया जानुभयो, पढ्नुभयो, सक्यो त। अरू के सम्बन्ध?
सबै सम्बन्धहरू कागजमा सीमित हुँदैनन् श्रीमान। केही सम्बन्धहरू यस्ता हुन्छन् जुन कागजबाट प्रेम, प्रेमबाट शारीरिक सम्बन्धसम्म पुग्छन्।
के काम पाइन् तिमीले?
म यहाँ तिमीलाई जवाफ दिन आएको होइन, म त यहाँ अदालतलाई जवाफ दिन आएको। तिमीले बिहा गरिसक्यौ, मलाई मतलब छैन, तर त्यसको बदलामा मलाई मेरो हक र अधिकार चाहिन्छ। त्यसैले आकांक्षालाई विवाह गर्नुभन्दा पहिले त उसले मलाई छोड्नु पर्यो नि श्रीमान।
खोइ कसले कसलाई छोड्ने हो? उसले उसलाई छोड्ने हो कि उसले उसलाई छोड्ने हो? अब यस्तै केस आइरह्यो भने मैले चाहिँ जागिर छोड्नु पर्ला जस्तो छ। दुवै पक्षको सम्पूर्ण बहस सुनिसकेपछि यो केसले नयाँ मोड लिई थप जटिल बन्न पुगेको अवस्थालाई मध्यनजर गर्दै दुवै पक्षबीच प्रहरी उपरीक्षक भगवान सिंहको रोबरमा यथेष्ट छलफल गराई एक महिनापछि पुनः अदालत समक्ष उपस्थित हुन आदेश गरिन्छ।
छोरीको बिहा गरेर बाउको बिहा देख्ने हामी नै होला। बरु त्यो केस अदालतमै भइदिएको भए केही हुन्थ्यो कि? झन् त्यो दुश्मन डीएसपीको हातमा पो पुग्यो।
के गरे सखा यो? यो बिना अर्थको लडाईँ किन लडिरहेछौ? पानीमा मदानी घुमाएर घिउ लाग्छ र कहीँ?
कहिलेकाहीँ बिना अर्थ पनि भिड्नु पर्दो रहेछ। यो लडाईँले कसैलाई त राम्रो भयो नि। सबै परिवार एक भए। मेरो त के भयो र? अब लडाईँको क्लाइमेक्स आयो। मेरो एउटा काम गर्दैन है पण्डित?
आधा सम्पत्तिको कुरा छोड,